सबैतिर बाढीले असर गरेका समाचार आइरहँदा पश्चिम चितवनमा पानी अभावले रोपाइँ हुन सकेको छैन। यस क्षेत्रका नहर सुक्खा छन्। खगेरी खोलामा पानी नभएपछि किसानले खेत रोप्न पाएका छैनन्।
खेत रोप्न यिनताका छन् पाइ छैन। अन्त बाढीले सबै डुबाहा पहिरो गह, बाढीले त्यत्रो समस्या गरेर यता नारायणी त्यत्रो बगेको बगेको छ, यता रापती बगेको बगेको छ। यहाँ बिचका किसानले खेत रोप्न पाएनन्। अब साउनको टुप्पामा खेत रोपेर के उब्जनी हुने?
त्यस क्षेत्रमा जिल्लामा ठूला मानिएका दुई सिँचाइ आयोजना भए पनि त्यसले किसानको खेतमा पानी पुर्याउन सकेको छैन। खगेरी सिँचाइ जल उपभोक्ता संस्था र नारायणी लिफ्ट सिँचाइ आयोजना पश्चिम चितवनमा रोपाइँ हुन्छ। यी दुवै सिँचाइ आयोजनालाई व्यवस्थित बनाउन नसक्दा झन्डै 10,000 हेक्टर खेतमा भने रोपाइँ नहुने वा ढिलो हुने समस्या छ।
चितवनमा चाहिँ सिँचाइ नभएको हुनाले अलिकति आयस्ताको कमी कमजोर भइरहेको छ र समस्या चाहिँ यहीँ देखिएको छ। कसरी हुन्छ के अरे भन्छ, त्यो धारो ठोकेर मात्रै यति सिँचाइ भयो भनेर हामी चाहिँ ढुक्कमा नपरौँ न। कुनै व्यवस्था कतैबाट चाहिँ गरेर हामीले आनन्द लिन पाए पो हुन्थ्यो। त्यो एकछिन धारो ठोकेर हामीले आनन्द भयो भनेर त भएन।
पानी तान्ने पम्प मेसिन पुरानो भएका कारण पानी पुर्याउन सकिएको छैन। 35 वर्ष पुरानो मेसिनले पानी तान्ने गरेको छ। नारायणी लिफ्टको नयाँ मेसिन राख्नका लागि तयार गरिएको बृहत योजना अलपत्र छ। आयोजनालाई प्रदेश अन्तर्गत राख्दा काम हुन नसकेपछि पुनः केन्द्र सरकार महातत राखिएको छ।
यो नारायणी लिफ्टलाई तपाईँको अहिले नयाँ रिहाप्ट गरेर यसलाई राम्रो बनाउन सकियो भने सायद पश्चिम चितवनको के अरे सिँचाइमा अथवा चाहिँ उत्पादनमा धेरै नै तपाईँको मद्दत पुग्छ भन्ने हामीलाई चाहिँ विश्वास छ।
खेतीयोग्य जमिन सिँचाइको अभावमा मेसिन फेर्न सके शशीनगरदेखि मेघौलीसम्म पानी पुग्ने थियो। अन्यत्र बाढी आइरहँदा कतिपय स्थानमा पानी अभावले रोपाइँ नहुने अवस्थाले कृषि प्रधान मुलुक भए पनि कृषि क्षेत्रप्रति सरकारको उदासीनता प्रस्टिन्छ।
देशभरि डुबानका समस्या आइरहँदाखेरि पश्चिम चितवनका खेतहरू भने बाँझै छन्। नारायणीमा पानी बग्छ तर त्यहाँ पानी पुग्न सक्दैन। उनीहरू भन्छन्, किसान सधैँ मर्कामा परेका छौँ, न मल छ न सिँचाइ छ। यस्तो मध्ये बर्खामा समेत रोप्न नपाउँदा उनीहरू चिन्तित छन् र सरकारसँग गुनासो गरेका छन्। क्यामेरा पर्सन सुनिल कुमार श्रेष्ठको साथमा अनिल ढकाल, चितवन।